यस कार्यक्रमका साथमा Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal.
नमस्कार, कार्यक्रम समृद्धि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। उपस्थित छु म अम्बिका। कार्यक्रम समृद्धि संवादमा रहेर आज हामी एउटा बन्द कोठाभित्र आइपुगेका छौँ। तपाईँहरूलाई लाग्न सक्छ सधैँ यिनीहरू स्टुडियोबाट अथवा बाहिर कतै खुल्ला स्थानबाट कार्यक्रमहरू प्रसारण गर्ने गर्थे, आज बन्द कोठा किन भने भनेर तपाईँको मनमा प्रश्न पनि उठ्न सक्छ होला। हो, आज हामी अनलाइन व्यापार कसरी हुन्छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। आज हामी बुटवलको होराइजन चोकमा रहेका छौँ। होराइजन चोकको एउटा घरमा एउटा कोठाबाट अनलाइन कपडाको व्यापार हुँदैछ। कसरी व्यापार हुन्छ, कसरी त्यो अनलाइन कपडाको व्यापारका लागि उहाँहरू आकर्षित हुनुभयो र कसरी सफल बन्नुभयो र यो व्यापारलाई कसरी चलायमान बनाइराख्नु भएको छ भन्ने सन्दर्भमा हामीले कुराकानी गर्नेछौँ। आउनुहोस्, अब भने हामी त्यो अनलाइन व्यापार भइरहेको कोठामा प्रवेश गरौँ। आज भने हामी बुटवलको होराइजन चोकमा रहेको सगुन्स कलेक्सनमा आइपुगेका छौँ। अनलाइन व्यापार भन्ने बित्तिकै धेरैको मनमा धेरै थरी कुराहरू उब्जिन सक्छ। पछिल्लो समय अनलाइनको व्यापार गर्नेहरूको सङ्ख्या पनि बढ्दै गएको छ भने अनलाइनबाट ठगीका घटनाहरू पनि दिन प्रतिदिन बढिरहेका छन्। तर अनलाइन व्यवसायबाट आफूलाई सफल बनाउनका लागि क्रियाशील रहनुभएका आमा छोरी हुनुहुन्छ आज हामीसँग। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। सगुन कलेक्सनका सञ्चालक स्नेहा खत्री र उषा खत्री हामीसँग हुनुहुन्छ। स्वागत छ दुवैजनालाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम।
एकदम आनन्द छ।
अब मैले अघि नै पनि भनिसकेको छु, यो अनलाइन कपडा व्यापारमा आमा छोरी एकदमै लागि पर्नु भएको छ। उमेरका हिसाबले दुवैजना, एकजना सानो हुनुहुन्छ, एकजना ठुलो हुनुहुन्छ। यो अनलाइन व्यापार गरौँ भन्ने कुरा चाहिँ छोरीले ल्याउनु भयो कि आमाले ल्याउनु भयो?
खासमा सोच चाहिँ मेरो आएको हो सुरुमा चाहिँ। अब मैले चाहिँ आफ्नो स्यालेरीबाट होइन, मसँग चाहिँ 13,000 रुपियाँ स्यालेरी चाहिँ थियो। अनि मैले ठ्याक्क जब पनि छोडेको थिएँ। अनि त्यो स्यालेरी आएको स्यालेरीबाट चाहिँ एकचोटि हामी चाहिँ नौतुना गएको थियौँ। अनि त्यसरी चाहिँ केही न केही त गर्नु पर्यो अब जब छोडेपछि भनेर चाहिँ त्यो स्यालेरीको पैसाले चाहिँ मैले चाहिँ सुरु गरेको थिएँ। अलिकति 8-10वटा साडी चाहिँ किनेर त्यसरी ल्याएर अनि त्यसपछि अनलाइनमा मैले फोटोहरू भिडियोहरू बनाएर राख्दै जाँदाखेरि अहिले चाहिँ यहाँसम्म चाहिँ हामी 2 वर्ष भयो अहिले यसरी।
जब तपाईँले अनलाइनबाट कपडाको व्यापार गर्छु भनेर तपाईँको परिवारलाई सुनाउनु भयो, त्यति बेला उहाँहरूको रियाक्सन चाहिँ कस्तो थियो? छोरी सानै छ, यतातिर ध्यान दिने होइन भन्ने थियो कि के थियो?
त्यो त अब अभियसली भइ नै हाल्छ होइन। अब त्यति बेला अब त्यही भन्न नसकेरै मैले आफै आफ्नो पकेट मनीले होइन त्यसरी सुरुवात गरेको थिएँ। अनि सुरुमा त त्यस्तो भने जस्तो थिएन, त्यही भएर त्यस्तो सपोर्ट केही पनि थिएन। अनि न अहिले गर्नु पर्दैन होइन, गरेर अहिले त्यस्तो केही हुनेवाला छैन। अनि पढाइमा ध्यान दिनु पर्यो अहिले, पछि कमाउने पैसा चाहिँ अनि अब के हुन्छ भोलि बिहान भन्ने थाहा थिएन नि त। अनि त्यसरी चाहिँ सपोर्ट थिएन सुरुमा चाहिँ, तर पछि चाहिँ हुँदै गयो।
छोरीले पढ्दै कमाउँदै गर्ने अपेक्षासहित अनलाइनको व्यापार गरौँ मम्मी भन्दा तपाईँको मनमा कस्तो भावना जाग्यो?
मैले छोरीलाई सबभन्दा उनको होटुटी के थियो भने जस्तो उनको त कुरा अमेरिका जाने कुरा थियो पहिला होइन। त्यसपछि अमेरिकाको रिजेक्ट भइसकेपछि उनले चाहिँ आर्किटेक्चर इन्जिनियरिङ पढ्ने भनेर अमेरिका जाने तयारीमा थिए नि। अनि अमेरिकाको रिजेक्ट भयो। रिजेक्ट भइसकेपछि उनले चाहिँ यहाँ वाणिज्यमा बिबिएममा यिनी एडमिसन भयो नि। एडमिसन भइसकेपछि बिजनेस गर्नुपर्छ भनेर चाहिँ त्यहाँ सिकाइ भयो, पढाइ भयो। अनि त्यसलाई प्र्याक्टिकल नलेज लैजान्छु भनेर यिनले अनलाइनको माध्यमबाट काम गरौँ भन्ने यिनले सोच बनाइन् होइन। सोच बनाइसकेपछि अब अहिले चाहिँ पढ्ने काम हो छोरी, तर तिमीले यसलाई यो कामलाई भन्दा पनि पढाइलाई अगाडि लैजाऊ भनेर मैले भनेको थिएँ। तर यिनको हुटुटी यति आयो कि यिनको इच्छा शक्ति यिनको देखेर म पनि एकदमै आफूलाई सम्हाल्न सकिनँ र मैले यिनलाई सपोर्ट गरेँ। अनि सपोर्ट गरिसकेपछि बिस्तारै काम गर्दै जाँदाखेरि अब हामीलाई सबभन्दा सन्तुष्टि त ग्राहकले नै गराउनु भएको हो होइन। सबैजनालाई म यही भिडियो मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने एउटा सानो नानीले गरेको सोचले गर्दाखेरि म पनि यो काममा भुल्न पाएको छु भने अब अहिले चाहिँ 3 जनालाई रोजगारी दिएर हामीले चाहिँ यो काम गरिरहेका छौँ, निरन्तर दिइरहेका छौँ।
जस्तो सुरुवाती दिनमा चाहिँ कस्ता खालका चुनौतीहरू थिए यो कामलाई अगाडि बढाउन?
चुनौतीको कुरा गर्नुपर्दा त चुनौती त एकदमै धेरै नै आयो। अब सुरु सुरुमा त केही कुराको आइडिया पनि थिएन, नलेज पनि थिएन। अब यत्तिकै हालै हालमा गरेको काम थियो होइन, तर बिस्तारै बिस्तारै सिक्दै गइयो। सुरुमा अब सामानहरू ल्याउन पनि गाह्रो भयो, आफै दिल्ली अब एक्लै जानु पर्यो होइन। अनि त्यहाँ गएर पनि कति ठगिने पनि भयो, ठगी पनि भयो होइन, रेटहरू महँगो महँगो भनिदिने, अनि त्यसरी ठगीमा पनि पर्यो। अनि त्यसै गरी बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि अनि सिक्दै गइयो।
जस्तो यो व्यवसाय सुरु गर्नुभयो होइन, 2 वर्ष भयो तपाईँहरूले यो व्यवसाय सुरु गरेको। अब यस्ता अनलाइन व्यवसाय गर्ने त थुप्रै हुन्छ पछिल्लो समय, त्यही पनि अहिले बुटोलमा त झन् प्रत्येक घरमा सटरमा सामान राख्ने पनि छ होइन, व्यापार गर्नेहरू पनि हुनुहुन्छ। अब यो ग्राहकको विश्वास जित्न चाहिँ के गर्नु पर्दो रहेछ सबैभन्दा ठुलो कुरा?
सबैभन्दा ठुलो कुरा त उहाँको चाहिँ सर्भिसमा हामी चाहिँ खटिनु हो होइन। हामीले चाहिँ अब आफ्नो व्यापारभन्दा पनि माथि उठेर चाहिँ उहाँहरूलाई सन्तुष्ट पार्न सक्यौँ भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले सिक्दै गइएको छ। अब जस्तै हामीले चाहिँ अनलाइनको माध्यमबाट अर्डर लिन्छौँ होइन, उहाँहरूलाई स्टोर भिजिट गर्न त्यस्तो अब टाढा टाढा स्टोर भिजिट गर्नु त्यस्तो समस्या हुँदैन। त्यसै गरी हामीले घर घरै पुऱ्याउने गरेका छौँ के। अब जस्तै अनलाइनमा टिकटकमा देख्नुभयो अनि त्यसपछि यो मन पर्यो भन्नुहुन्छ, अनि त्यसपछि अर्को दिन हामीले उहाँको घरै अब नजिक भएको चाहिँ अर्को दिनै पुगिहाल्छ होइन, काठमाडौँ चाहिँ नेक्स्ट डे नै पुगिहाल्छ। त्यसरी चाहिँ घरमै सर्भिस प्रोभाइड गरिरहेका छौँ र सिओडीको व्यवस्था पनि गरेका छौँ। त्यसरी चाहिँ हामीले सहजीकरण गराएर चाहिँ कस्टमरहरू पनि एकदम सेटिस्फाइड हुनुहुन्छ।
अब यो सामाजिक सञ्जाललाई तपाईँहरूले प्रमुख माध्यम बनाउनु भएको छ होइन, टिकटक, वाट्सएप, फेसबुक सबैतिरबाट तपाईँहरूले चाहिँ आफ्नो यो व्यापारको प्रचार गरिराख्नु भएको छ। कहाँ कहाँबाट ग्राहकहरू बन्नु भएको छ तपाईँहरूको?
अब यस्तो छ, यो अनलाइनको प्लेटफर्म हो सबभन्दा होइन। हामीलाई त अब धेरैभन्दा धेरै त फलोवर्स हाम्रो इन्स्टाग्राममा हुनुहुन्छ, अनि टिकटकमा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, अनि त्यसपछि बल्ल वाट्सएपमा हुनुहुन्छ उहाँहरू हामीलाई अर्डर कन्फर्मेसनको लागि। अनि अल ओभर वर्ल्डमा चाहिँ डेलिभरी हुन्छ हाम्रो। र धेरैजसो अब काठमाडौँ, पोखरा, चितवन होइन, नवलपरासी, अब बुटोलको त अब अभियसली हुने नै भयो। अनि त्यसपछि हाम्रो दाङबाट हुनुहुन्छ। अब जतासुकैबाट हाम्रो यो भनौँ न हाम्रो पेजमा राखेका हाम्रो कपडाहरू उहाँहरूले मन पराएका अनुसारले, उहाँहरूको रोजाइ अनुसारले हामीले चाहिँ यो अनलाइनकै माध्यमबाट जस्तो भनौँ न यो कुरियरको माध्यमबाट हामी चाहिँ पठाउने व्यवस्था मिलाएका छौँ,
बाहिरबाट पनि अर्डर आउँछ, जस्तै अब अस्ट्रेलियाबाट हाम्रो आफ्नो मान्छेको साथीहरूको थ्रुबाट, त्यसै गरी अनलाइनमा जसहरूले देख्नुहुन्छ उहाँहरूले पनि अर्डर गर्नुहुन्छ र हामीले त्यही अनुसारले कुरियरबाट चाहिँ बाहिर पनि पठाइरहेको छौँ।
सिपिङ गर्छौँ हामीले।
हजुर।
यो ग्राहकहरूको चाहना, रुचि, यो फेसन सम्बन्धी तपाईँहरूले कसरी बुझ्नुहुन्छ? जस्तो बजारमा यो चलिराखेको छ है भनेर ग्राहकहरूको त्यो मनोभावना बुझेर नै तपाईँहरूले कपडा ल्याउनुहुन्छ होला, कसरी त्यो मनोभावना बुझ्ने गर्नुहुन्छ?
जस्तो क्वालिटीको सामानहरूलाई चाहिँ जस्तो भनौँ न जस्तो अब आज लुगा लगाएर भोलि फाट्ने जस्तो अब कतिपय त्यस्तोहरू हुन्छ होइन। अब क्वान्टिटी बेस भन्दा नि हामी क्वालिटी बेसमा काम गर्छौँ। अनि क्वालिटी बेसमा काम गर्दाखेरि हाम्रो ग्राहकको सन्तुष्टि पनि त्यही क्वालिटीमै डिपेन्ड हुन्छ।
अब मैले स्नेहालाई सोध्न चाहन्छु, यो अनलाइन व्यापारमा भिडियो सुट, फोटो सुट असाध्यै गर्ने गरिन्छ, यो कतिको महत्त्वपूर्ण हुँदो रहेछ?
हजुर, यो चाहिँ अहिलेको समयमा एकदमै धेरै महत्त्वपूर्ण रहेको छ होइन। अब जस्तै स्टोर त खोल्नुहुन्छ, अब कति हामी हेर्न सकिन्छ यही बुटोल अमरपथमा स्टोर्सहरू छ, बट त्यति रेगुलर कस्टमर भएको चाहिँ मैले खासै अलिकति कम छ अहिलेको मार्केट होइन। त्यसै गरी अहिले चाहिँ अनलाइनको माध्यम चाहिँ एकदमै नै जरुरी छ। अहिले सबैको हातमा फोन त दिनको 8देखि 10 घन्टा त हेर्ने लगभग होइन हुनुहुन्छ एभरेजमा भन्नुपर्दा होइन। सो त्यसरी फोन सबैको हातमा हुँदाखेरि सबैको रिचमा पुग्ने भनेकै अनलाइनको माध्यमबाट चाहिँ त्यसरी सहजीकरण भएको छ र स्टोरहरूको पनि अनलाइन गर्दाखेरि एकदम राम्रो हुन्छ।
अब सबैको हातमा स्मार्टफोन छ, सबैले मोबाइल ब्याङ्किङ पनि चलाउनुहुन्छ आजभोलि। तर यो अनलाइन व्यापार गर्नेहरूले कतिपयले चाहिँ उहाँहरूको स्क्याम गरिदिने होइन, फेरि ढाँट्ने छल्ने काम पनि गरिराख्नु भएको छ नि त। एउटा सामान देखाएर अर्को सामान बेचिदिने गर्दा तपाईँहरू जस्तो मार्केटमा अलिकति आफ्नो सञ्जाललाई फैलाउन चाहनेहरूलाई पनि त गाह्रो भइराखेको छ, के भन्नुहुन्छ त्यसमा?
गाह्रो त एकदमै छ, स्क्यामर्सहरूले गर्दाखेरि कतिजना आफ्नै कस्टमर्सहरू पनि डराएर चाहिँ बस्नुभएको हुन्छ। तर हामी चाहिँ अब त्यसलाई सहजीकरण गर्नलाई वाट्सएप भिडियो कल गरेर हुन्छ होइन, त्यसरी अथवा सिओडी गरेर अनि फेरि सामान मन नपरेकोमा खण्डमा चाहिँ रिटर्न एक्सचेन्ज गरेर पनि त्यसरी काम गरिरहेको छौँ। र स्क्यामर्सहरूलाई चाहिँ अब चाहिँ कानुन एकदमै कडा छ, तपाईँहरूले यसरी स्क्याम गर्दाखेरि तपाईँ पनि पक्रिनुहुन्छ। सो त्यसरी चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
कहिलेकाहीँ तपाईँहरूलाई जस्तो यो सामानहरू पठाइसकेपछि फिर्ता हुने गर्छ कि गर्दैन?
फिर्ता
कतिपय ठाउँमा त त्यस्तो अनलाइन व्यापारमा घाटा भयो भन्ने पनि हुन्छ नि त।
हजुर।
पहिला चाहिँ अर्डर गर्ने, पछि पुगिसकेपछि चाहिँ फिर्ता गरिदिने पनि हुन्छ नि। तपाईँहरूमा चाहिँ त्यो भएको छ कि छैन?
हजुर, अलि पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो, बट अहिले चाहिँ अलिकति हाम्रो कस्टमर्सहरू पनि रेगुलर हुनुहुन्छ र अलिकति सजग नै हुनुहुन्छ। अहिले चाहिँ अलिकति कम नै छ होइन, किनकि हामीले क्वालिटीमा पनि काम गरेका छौँ र त्यसरी पनि हामीले चाहिँ त्यसलाई चाहिँ सहजीकरण भइरहेको छ। यो चाहिँ अहिले चलेको ट्रेन्डिङ यो रस्ट कलरको अनारकली सेट एकदमै धेरै मन पराइदिनु भयो। अब चाहिँ यो हामीसँग लास्ट पिस बचेको छ, हेर्न सक्नुहुन्छ। यो स्मल साइजमा रहेको छ, 38 साइजमा अनारकली सेटमा। ल हेर्नुहोस् न, यो मजाको पकेटमा पनि वर्क गरिएको छ। त्यसै गरी तपाईँले यहाँ सबै वर्क पाउन सक्नुहुन्छ, बाउलामा नि वर्क छ। यस्तो मजाको सेट रहेको छ, हेर्नु न, पाकिस्तानी टाइपमा रहेको छ। तपाईँहरूले यति धेरै मन पराइदिनु भएको छ। त्यसै गरी सुरुवालमा पनि वर्क पाउन सक्नुहुन्छ, इलास्टिक रहेको छ र सलमा पनि मजाको वर्क पाउन सक्नुहुन्छ। रस्ट कलर तपाईँहरूको एकदमै मनपर्दो कलर, यो चाहिँ हामीले 3350मा बेचिरहेको छौँ। सो यदि तपाईँलाई मनपर्छ भने हामीलाई मेसेज गरेर अर्डर प्लेस गर्न सक्नुहुन्छ है त।
तपाईँहरूकोबाट सबैभन्दा बढी अर्डर गर्ने चाहिँ के छ?
अब सिजन अनुसार अब भनौँ न समरको अब कोट सेटहरूदेखि लिएर कुर्ता सुरुवाल अनि अब बिहेको सिजन आउँदाखेरि साडीहरू एकदमै मन पराइदिनु भएको छ। अनि उहाँहरूको रोजाइ अनुसार उहाँहरूले हामीलाई अर्डर गरे अनुसारको सामग्रीहरू हामीले पुर्याउनलाई एकदमै आनन्द लागिरहेको छ कि यो काम गर्न पाउँदाखेरि।
अघि स्नेहाले कुराकानीको क्रममा भन्नुभएको थियो सुरुवाती चरणमा असाध्यै गाह्रो भयो, हामी आफै पनि क्वालिटी क्वान्टिटीका हिसाबमा ठगिने सम्भावना पनि धेरै भयो, ठगियौँ पनि भन्नुभयो। अब सुरुवाती दिनदेखि अहिलेसम्म चाहिँ तपाईँहरूले यो कपडा कहाँ कहाँबाट ल्याउनुहुन्छ?
जस्तो सुरुमा त हामी एकदमै अननोनै थियौँ यो फिल्डमा, अब एकदमै अननोन भएर नै यो फिल्डमा हात हालेको हो। अब यो कपडाहरू त थियो एकदमै सजिलो देखिने कि जस्तो के होला त एउटा साडी लिएर आयो, भिडियो बनाएर हाल्यो अनि त अर्डर आइहाल्छ होला भन्ने जस्तो सोच थियो हामीलाई पनि। तर सोचेको भन्दा धेरै फरक रहेछ। तर एउटा सिकाइ हो मान्छेलाई होइन। अब हामीले त सिधै कस्टमरको डिमान्डलाई मध्यनजर गर्दै हामीले अब दिल्लीबाट नै सामान लिएर आउँछौँ, क्वालिटीको सामानहरू। अनि त्यसपछि यहाँ लिएर आएर अनि भन्सार गरेर अनि त्यसपछि यहाँ लिएर आएर हामी चाहिँ कस्टमरलाई सेल।
कुन कुन ब्रान्डको सामग्रीहरू बढी गरेर पाइन्छ यहाँ?
अब प्रायः त अब जस्तो कटन वेयर्समा हामीले अब साक्षी ब्रान्ड भयो, फेसन रोड्सको भयो होइन। अब कटनमा मल कटनको कुर्ता सुरुवालहरू भयो, अनि साडीमा अब डोला सिल्क, अब हेरिकन ब्राइडल, अब अफिसियल युजको लागि अब धेरै राम्रो राम्रो क्वालिटीको साडीहरू एकदमै मन पराइदिनु भएको छ।
जब तपाईँहरू आमा छोरी यसरी एउटा बन्द कोठाभित्र बसेर ग्राहकहरूको त्यो म्यासेजलाई रेस्पोन्स गरिराख्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँको परिवारका अन्य सदस्यहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरू खुसी हुनुहुन्छ, किनभने म एउटा भनौँ न एउटा चुलो चौकोमा मात्रै सीमित हुने महिला होइन, महिलाहरू पनि एउटा आफू उद्यमी बन्न सक्छन् भन्ने एउटा उदाहरण पनि हो सबैको लागि। उनले त एउटा सोच बनाइन्, अब त्यसमा चाहिँ मैले उनलाई साथ सहयोग मात्रै दिएको हो होइन। एउटा सानो बच्चाले यो आफ्नो सोच अनुसार यो अवस्थासम्म आउन सक्छ भने अब आउने भनौँ न आगामी दिनमा जस्तो प्रत्येक महिलाहरूलाई म यो भन्न चाहन्छु कि हजुरहरूमा पनि एउटा न एउटा सिप छ, त्यो गड गिफ्ट हो होइन। भगवान्ले एउटा न यो गरी खा भनेर दिनुभएको छ। आफ्नो भनौँ न आफ्नो सिपलाई अवसरमा बदलेर आफ्नो काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले यहाँहरूलाई म भन्न चाहन्छु यो भिडियो मार्फत।
जस्तो कतिपय अवस्थामा तपाईँहरूले यो अनलाइन बिजनेस सुरु गर्दाखेरि त तपाईँहरूको आफन्ती साथीभाइहरूले पनि एउटा सटरमा खोले पनि त हुन्छ अथवा यो बिजनेसै नगरे पनि हुन्छ, सबै कुरा पुगिरहेछ र किन गर्नु पर्यो भन्ने जस्ता प्रश्नहरू पनि आयो होलान्, त्यसलाई चाहिँ तपाईँहरूले कसरी चिर्नुभयो?
होइन, यो चाहिँ हाम्रो लागि हामीले यो अवसर हो, अवसरलाई चुनौतीको रूपमा लिएर जाँदै गर्दाखेरि सबभन्दा सपोर्ट भनेको फ्यामिली सपोर्ट हो होइन। फ्यामिली सपोर्ट भइसकेपछि तपाईँ एउटा 1000 माइलको यात्रा गर्नको लागि पहिलो पाइलाबाटै सुरु गर्नुपर्छ होइन। त्यही हामीले त्यसैलाई नै मध्यनजर गरेर हामी अगाडि बढेका हौँ र अहिले यो अवस्थासम्म आइपुग्दाखेरि पनि हाम्रा ग्राहकवर्गहरूले गर्दाखेरि नै यो अवस्थासम्म आइपुगेका हौँ। किनभने हामी एउटा उनले भनिसके नि त अघि नै 13,000बाट आफ्नो पकेट मनी भनौँ न एउटा स्यालेरीबाट सुरु गरेको व्यवसाय यो अवस्थासम्म आउनु भनेको त हाम्रो यसमा अथक मेहनत र प्रयास त छँदैछ, लगनशीलता पनि छँदैछ, धैर्यता पनि छँदैछ र सबभन्दा धेरै भनेको हामीले ग्राहकहरूलाई सन्तुष्टि पार्नु र उहाँहरूले हामीलाई ट्रस्ट गर्नु नै हो।
अब 13,000बाट सुरु गरेको व्यवसाय अहिले चाहिँ कति पुग्यो?
अहिले चाहिँ 13 लाख प्लसै छ भनौँ।
बजेटिङका कुरा कस्तो लाग्छ हिजोको त्यो 13,000 र अहिले यहाँसम्म आइपुग्दाखेरिको यो जर्नीमा अनुभव चाहिँ के छ स्नेहाको?
अनुभव त एकदमै राम्रो, अविस्मरणीय भनौँ न होइन, किनकि सोचेकै थिएन नि त अब यस्तो पनि होला भन्ने, भोलि बिहान यस्तो पनि होला भन्ने त त्यो सोच थिएन। बस सुरुवात गरेको थिएँ, सुरुवात गरेर यस्तो पनि हुँदो रहेछ है भन्ने एउटा चाहिँ सबैजनाको लागि एउटा स्टोरी टाइपको पनि भएको छ होइन। बिचमा धेरै दुःख पनि आयो। अब कति सामानहरू एकचोटि लिएर आयौँ दिल्लीबाट सुरुमा चाहिँ है, सुरुमा धेरै लिएर आउँदाखेरि अनि आएर चाहिँ अब सेल चाहिँ भएन। बिस्तारै गर्दै गएर अनि फेरि त्यो कुराहरू पनि सिक्दै गयो। अनि अझै पनि सिक्ने क्रम जारी नै छ होइन, अझै पनि धेरै कुराहरू सिक्नु छ, धेरै कुराहरू गर्नु छ, अझै पनि स्टार्टिङ फेज नै हो जस्तो लाग्छ होइन। राम्रै, एकदम राम्रो एक्सपिरियन्स थियो
सुरुवाती चरणमा 2-4 पिस लिएर सुरु गर्नुभएको यो व्यवसायलाई अहिले तपाईँहरूले चाहिँ नामै दिएर होइन, नेपाल सरकारकै सबै कुराहरू तपाईँहरूले गरी त्यो दर्ता प्रक्रियामा गएर पनि काम गरिराख्नु भएको छ।
सबै। हजुर,
अनि कस्तो लाग्दैछ यतिखेर चाहिँ, जस्तो मैले यतिसम्म गर्न सक्छु जस्तो लाग्थ्यो कि लाग्दैन त्यतिखेर?
त्यस्तो कन्फिडेन्स चाहिँ आएको थिएन सुरुमा, तर गर्दै गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ आउँदो रहेछ।
धेरै मान्छेहरूले अनलाइन व्यापार गर्नेहरूले त त्यत्तिकै घरमा ल्याएर सामान बेच्छन् भन्नेहरूका अगाडि तपाईँहरूले दर्ता गरेर काम गरिराख्नु भएको छ।
हजुर हजुर, एकदमै। यो भन्नलाई मात्र सजिलो छ, तर भित्रको दुःख कुराहरू त हामीलाई मात्र थाहा छ होइन। अब हामीले सुरुवाती फेजमा त अब एकदमै 100 रुपियाँ पनि नराखिकन काम गरे हो। त्यसै गरी हामीले घर घर आफै पिक एन्ड ड्रपको सर्भिस पनि दिन्थ्यौँ, आफै घाममा होइन, घर घर पुऱ्याएर हुन्छ कि कसरी हुन्छ, सेलमा लगाएर हुन्छ कि होइन। त्यसै गरी सामानहरू थुप्रै यताउता कुराहरू त धेरै नै छ।
अब अर्डरहरू अब कहिले कहिले अब म एउटा दुइटा सुरुको अर्डर आउँदाखेरि पनि कति खुसी लाग्थ्यो कि एकदमै अब अर्डर आयो आज त भन्ने त्यस्तो हुन्थ्यो कि। अनि आज एउटा अर्डर आयो, ओ वाह एउटा अर्डर आयो, ल अब यस्तो यस्तो चाहिँ ट्रेन्डिङमा जाँदो रहेछ, अब यसलाई फोकस गरौँ है भने जस्तो अब जुन जुन जस्तो कस्तो कस्तो कस्टमरले मन पराउनुहुन्छ भनेर अनि हामीले त्यो अब सिकाइमा थियौँ होइन। अब यसलाई चाहिँ कस्टमरले मन पराए अनुसारको हामीले अहिले चाहिँ दिन सकेको भएर हामी एकदमै सेटिस्फाई, अहिलेको समयमा हामी सेटिस्फाई छौँ। अब सिकाइ हो होइन, अब सबभन्दा अब जति सिके पनि अब कमै हुँदो रहेछ। अनि अब अझै पनि हामीले अझै निखारता अझै ल्याउनु छ, धेरैभन्दा धेरै अझै पनि ग्राहकलाई अझै सन्तुष्टि पुर्याउनको लागि अझै के के गर्न सक्छौँ होइन। हामीले अब कस्ता कस्ता अझै उहाँ तपाईँहरूको भनौँ न रोजाइ कस्तो कस्तो हुनसक्छ भन्ने कुरा पनि अब यो भिडियो मार्फत पनि भन्नुहुन्छ होला जस्तो मलाई लाग्छ होइन। अनि यो त एउटा प्रेरणाको स्रोत जस्तै भयो, हामी एउटा आमा छोरी मिलेर पनि यस्तो गर्न सकिन्छ है भनेर प्रत्येक घर घरमा हुनुहुन्छ आमा छोरी। अब छोरीलाई आफूले उच्च शिक्षा दिनुको साथसाथै एउटा व्यवहारिक ज्ञान भनौँ न, एउटा यो प्र्याक्टिकल नलेज पनि हुन्छ। र म आफू पनि खाली भएको भएर, म पनि व्यस्त रहने भएको भएर अनि यसलाई चाहिँ मैले फुल सपोर्ट दिएर, छोरीलाई फुल सपोर्ट दिएर अहिले काम गरिरहेको छु।
बच्चा बच्ची हुर्काउन धेरै समय लाग्यो, परिवारलाई स्याहार सुसार गर्दा पनि समय बित्यो भन्नुभयो अहिले कुराकानी गर्दा। अहिले पछिल्लो समय सबै कुरा सकाइसकेपछि अहिले चाहिँ तपाईँले क्यामेरा फेस गरेर अनलाइनबाट सामग्रीहरू देखाइराख्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति भएको छ?
यो त हेर्नुहोस्, अब भनौँ न जिन्दगी हो, लाइफ हो। हेर्नुहोस्, अब भोलि आएको समयमा जे पनि गर्नुपर्ने रहेछ। अब भगवान्ले दिएको हामीलाई यो एउटा प्रसाद हो होइन, यो प्रसादलाई हामीले ग्रहण गर्न चाहिँ सिक्नुपर्ने रहेछ। अब भनौँ न जस्तो फेस भएर, यसरी फेस भएर बोल्नलाई पनि, आफ्नो नाम भन्नलाई पनि एकदमै अप्ठ्यारो लाग्ने, अनि त्यसपछि फेरि आहा यो के भन्ने होला, कस्तो भन्ने होला भन्ने जस्तो हुन्थ्यो। तर अहिले चाहिँ कन्फिडेन्ट लेभल चाहिँ बढ्यो के, यसले गर्दाखेरि हाम्रो सिकाइ भयो होइन। अब सिक्ने जिन्दगी भनेको सिक्ने र सिकाउने गर्दा गर्दा नै अब अन्तिम हुँदो रहेछ। त्यसले गर्दाखेरि कन्फिडेन्ट लेभल बढ्यो हाम्रो। अनि हामीले चाहिँ यो काम गर्नलाई भनौँ न, यो काम भन्दा पनि काम भनेको हरेक क्षेत्रमा नै कन्फिडेन्ट लेभल नै हो सबभन्दा आत्मविश्वास र लगनशीलता अनि धैर्यता।
अब स्नेहाको त कलेज जाने उमेर होइन, तपाईँको धेरै साथीहरू त घरमै बस्ने, बुवा आमाको कमाइमा रमाउने पनि गरिराख्नु भएको छ धेरै जसो साथीहरू। तर तपाईँले यसरी अनलाइन बिजनेस गरिराख्दाखेरि कहिलेकाहीँ साथीहरूलाई कतै जाउँ न भन्दा पनि समय दिन भ्याइँदैन होला, अनि त्यतिखेर कस्तो हुन्छ साथीहरूको रियाक्सन? अनि तपाईँलाई चाहिँ कहिलेकाहीँ होइन मैले यो काम गरेर ठुलै गल्ती पो गरेछु कि, अथवा मैले मेरा लागि समय दिन सकिनँ कि भन्ने त्यस्तो केही हुन्छ?
अब साथीहरूले अब त्यति धेरै टाइम त दिन पाइँदैन, तर त्यो भन्दैमा त्यस्तो पनि हुँदैन। अब आफ्नो लागि कहिलेकाहीँ चाहिँ टाइम निकाल्छु, त्यो मैले गल्ती गरेँ भने त त्यो एहसास हुँदैन। अब यसले गर्दाखेरि मैले आफूले धेरै कुरा सिकेको छु र मैले आफूले आफूलाई इन्डिपेन्डेन्ट भएर म यसरी हिँडिरहेको छु नि त। अब साथीहरू त्यस्तो छैनन्, अनि त्यो गर्दा पनि साथीहरू पनि आफ्नो सपोर्टिभ साथीहरू पनि छन्, अनि तिमी चाहिँ यस्तो राम्रो गरिरहेछौ है भनेर सपोर्ट गर्ने साथीहरू पनि छन्। र त्यसरी चाहिँ अझै ऊर्जा मिल्दो रहेछ, अनि आफ्नो लागि ल म आफै कमाइरहेको छु भन्ने कुरा फिल हुँदै जान्छ र त्यस्तो व्यस्तता भए पनि त्यस्तो चाहिँ फिल नहुँदो रहेछ।
जस्तो कहिलेकाहीँ तपाईँले साथीहरूलाई तिमीहरूले पनि यो गर न भनेर सल्लाह सुझाव केही दिनुहुन्छ?
मैले दिइरहेको हुन्छु आफ्नो एकदम बेस्ट फ्रेन्डहरूलाई, त्यसै गरी अरू साथीहरूलाई पनि मैले कसैले सोध्नुहुन्छ अनि कसैले चाहिँ मैले आफै नै सजेस्ट गरेर हुन्छु र मैले आफ्नो साथीहरूलाई पनि एकदम प्रोत्साहन गरेर हुन्छु, अनलाइनको काम गरौँ है, यसरी राम्रो हुँदो रहेछ होइन, केही साथ सहयोग चाहिन्छ भने म छु होइन, अनि कसरी हुन्छ म आइडिया दिन्छु भनेर गरेर हुन्छु मलाई सोद्धाखेरि, अनि मैले पनि आफै दिएर हुन्छु।
यो कपडाको सवालमा ग्राहकहरूको आफ्नै अनुभव पनि हुन्छ, रोजाइ पनि हुन्छ होइन। अहिले यो महिनामा एउटा सिजन चलिरहेको हुन्छ अनि एउटा कपडाको ट्रेनिङ चलिरहेको हुन्छ, अनि होइन यो त एकदमै व्यापार हुन्छ कि भन्ने जस्तो लागेर फेरि व्यापारीहरूले त्यही कपडा ल्याउँदाखेरि अर्को महिना चाहिँ नचल्दिन पनि सक्छ। त्यसरी स्टोरमा धेरै कपडाहरू थन्किएको पनि हामीले पाउँछौँ। तपाईँहरूकोमा चाहिँ के छ त्यस्तो?
यस्तो हुन्छ यो, यसमा चाहिँ जस्तो क्वान्टिटी बेसमा काम गऱ्यो भने त्यो हुनसक्छ, फस्न सक्ने सम्भावना धेरै हुनसक्छ। तर हामीले त्यो सुरु सुरुमा हामीले त्यो गऱ्यौँ, तर अहिले चाहिँ हामीले क्वालिटी बेसमा काम गर्दाखेरि त्यो हुँदैन अहिले। त्यो चाहिँ अब यदि इनकेस भइहाल्यो भने अब सुरुवालमा एउटा दुईवटा पिस रह्यो भने सेल लगाएर अब भनौँ न सेल भनेको त आएको रेटभन्दा पनि कम मूल्यमा दिइसकेपछि त जसरी नै अभियसली लैजानुहुन्छ नि त कस्टमरहरूले, अनि त्यसरी नै हामीले अब स्टक आउट गरिराखेका छौँ।
सेल लगाएर।
भनेपछि तपाईँहरूको यो स्टोरमा स्टक चाहिँ हुँदैन।
स्टक चाहिँ हुँदैन।
अनि बाहिर बजारमा पाइने कपडाको मूल्य र यहाँ तपाईँहरूले बेच्दाखेरि चाहिँ कतिको फरक हुन्छ?
फरक त एकदमै छ। हाम्रो रेगुलर कस्टमरहरूले पनि हामीलाई फिडब्याक दिइरहेको हुनुहुन्छ होइन। अब मार्केटमा चाहिँ रेट अब हाई नै हुन्छ, किनकि उहाँहरूले स्टोर आफ्नो भाडा तिर्नुपर्ने हुन्छ, त्यसै गरी बिजुली पानीदेखि लिएर स्टाफ खर्चदेखि लिएर थुप्रै कुराहरू हुन्छ, स्टोर सेटअपदेखि लिएर होइन। तर हाम्रो त अब अनलाइन हो, आफ्नै घरमा हो होइन, एउटा रुममा मात्र छ, त्यसै गरी हामीले भाडा तिर्नु पर्दैन अनि त्यस्तो खर्च पनि खर्चिलो त्यस्तो छैन। हामी चाहिँ एकदमै मिनिममभन्दा मिनिमम मार्जिनमा काम गरेको छौँ होइन। त्यसरी चाहिँ रेटमा चाहिँ सबैजना ढुक्कै भएर त्यसरी नै लिँदा हुन्छ।
अब स्नेहालाई सोध्न चाहन्छु, जस्तो तपाईँले अघि नै आफैले पनि भन्नुभयो यहाँनिर धेरै अनलाइन पसलहरू छ जसले अनलाइन मार्फत आफ्नो व्यापारलाई बढाइराख्नु भएको छ। अब ती अन्य अनलाइन व्यापार र यो तपाईँको सगुन्स कलेक्सनमा के फरक छ?
अब त्यसरी तुलना गर्नुभन्दा पनि मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो चाहिँ यो एउटा सिङ्गल रुमबाट हामीले गरिरहेको छौँ होइन। त्यसै गरी एकदमै मिनिममभन्दा मिनिमम मार्जिनमा गरिरहेको छौँ। हामीले कस्ट पनि त्यही अनुसारले कम छ अरूको भन्दा। र त्यसै गरी
त्यही नै हो, जस्तो अब अरूकोसँग तुलना गर्नुभन्दा पनि हामी हाम्रै उसमा
एकदमै कम मार्जिनमा काम गरिरहेका छौँ। र त्यसै गरी हामीले मेन भनेको ग्राहकको सन्तुष्टिलाई चाहिँ फोकस गरेर हामी अब ढिला मेन भनेको हामीले चाहिँ ग्राहकको सन्तुष्टिलाई चाहिँ फोकस गरेर काम गरिरहेका छौँ होइन। हामीले चाहिँ ग्राहकको घर घरै हामीले चाहिँ सामान पुऱ्याइरहेका छौँ। अब बुटोल नजिक हुनु चाहिँ म आफै पनि गइरहेको हुन्छु होइन। त्यसरी चाहिँ हामीले एकदम उहाँहरूको लागि कसरी सर्भिस दिन सकिन्छ होइन, त्यसरी काम गरिरहेका छौँ। हामीले व्यापारको हिसाबले भन्दा पनि व्यवहार चाहिँ राम्रो गरेर चाहिँ हामीले चाहिँ ग्राहकहरू चाहिँ सन्तुष्ट बनाउनलाई प्राथमिकता दिएर चाहिँ हामी यहाँसम्म आएको हो भने जस्तो लाग्छ मलाई।
अघि तपाईँले कुराकानीको सन्दर्भमा पनि भन्नुभएको थियो जस्तो 3 जनालाई रोजगारी दिएका छौँ भनेर।
हजुर हो। अब जस्तो हामी अब भिडियोहरू बनाउने क्रममा चाहिँ अब अलिकति रस टाइम हुन्छ, अब त्यो समयमा चाहिँ सबै काम एक्लैले त सम्भव हुँदैन। अनि भनौँ न अब भिडियो खिच्नेदेखि लिएर क्यामराम्यान, अनि त्यसपछि फेरि मोडलहरूको जरुरी हुन्छ, त्यसपछि त्यो लगाएको लुगाहरू फोल्ड गर्नु पर्यो, अनि अब त्यो कामहरूको लागि चाहिँ हामी अहिले यो समयमा अहिले 3 जनाको रोजगारीमा हामी यो चलाइरहेका छौँ। त्यसमा प्लस हामी 2 जना आमा छोरी भएर 5 जना भएको छौँ।
हिजो अरूले कमाएको पैसामा किनमेल गर्ने उषा र आज चाहिँ आफैले दिल्लीसम्म पुगेर कपडा ल्याएर अनि बेचेर अनि आफ्नो पैसाले किनमेल गर्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
एकदमै आनन्द, एकदमै आनन्दको अनुभूति, किनभने अब जस्तो अब श्रीमानको पैसा लिएर हामीले भनौँ न एकचोटि मागेको पैसा त कति दिनलाई पुऱ्याउन सकिन्छ र एउटा महिलाले एउटा अवसर र महिलालाई नै आत्मविश्वास दियो भने उनी एउटा चुलो चौकोदेखि मात्रै नभएर अब उनी हरेक क्षेत्रमा उनी अगाडि बढ्न सक्छिन्। मैले हरेक श्रीमानहरू, हरेक दाजुभाइहरूलाई हरेक भन्न चाहन्छु कि एउटा महिला यति स्मार्ट भनौँ न एउटा कमजोर दिलकी हुन्छन्, उनलाई चाहिँ आत्मविश्वास दिनुहोस् अनि अवसर पनि दिनुहोस्, अनि त्यो अवसरलाई उनी महिलाले चुनौतीको रूपमा लिएर जान्छन् र अभियसली उनले गरेको कामहरू चाहिँ एकदमै राम्रो हुन्छ। हरेक घरमा जहाँ नारीलाई पूजा हुन्छ त्यो घर चाहिँ स्वर्गतुल्य हुन्छ भन्ने एउटा आह्वान पनि छ नि त।
धेरै आमा तथा श्रीमतीहरू अब त हाम्रो छोराछोरी हुर्कियो, हामी चाहिँ अब बसेर खाने हो अथवा छोराछोरीले गर्छन् हामीले के गर्न पर्यो र भन्ने पनि धेरैजना हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूलाई कस्तो म्यासेज दिन चाहनुहुन्छ?
यस्तो हुन्छ कि जस्तो आफूलाई पुगिसरी भएर मात्रै हुँदैन कि हामी भनेको एउटा बेसहारा होइन, कसैलाई अब उच्च शिक्षाबाट वञ्चित हुन परेको हुनसक्छ। कसैलाई चाहिँ खानै नपाएर एकदमै दिनदुखीहरूलाई चाहिँ खानै नभएर पनि उहाँहरूलाई एकदमै गाह्रो भएको हुनसक्छ। त्यो अवस्थामा पनि हामी पुग्न सकौँ र मलाई सबै कुरा पुगिसकेको छ, मलाई किन काम गर्नु पऱ्यो र भन्ने त्यो हुनसक्छ, त्यो हरेकलाई हुनसक्छ। तर हामी त्यसरी पनि नबसौँ। एउटा मेन्टल हेल्थको लागि पनि एउटा काम जरुरी हुँदो रहेछ।
मेन्टल
एउटा काम भइसकेपछि त्यो कामले हामीलाई भुलाउँदो रहेछ र हामी त्यो कामलाई निरन्तरता दिन चाहिँ जरुरी रहेछ। अनि काम गर्ने सिलसिलामा अवसर, यो अवसर हो, यसलाई चुनौतीको रूपमा लिएर हामीले धैर्यता, लगनशीलता र आत्मविश्वासका साथ हामी अगाडि बढ्यो भने चाहिँ सफल एक दिन पक्कै हुन्छ। बुटोल टुडे टिभीको समृद्धि संवादका हाम्रा अम्बिका म्यामलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यो बुटोल अनलाइन टिभीका सम्पूर्ण टिमलाई पनि हामी यो सगुन्स कलेक्सनको टिमबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी हामीलाई खोजी खोजी यहाँ यो बन्द कोठाभित्र यहाँ आएर हाम्रा भनौँ न स्टोरीहरू हामीले सेयरिङ गर्न पायौँ होइन।
स्टोरी
जस्तो कुनै प्लेटफर्म थिएन नि त, हामी अब हामीले आफ्नो कुरा आफै भन्नुभन्दा पनि जस्तो हजुरहरू थ्रु मार्फत अब जनमानसमा भनौँ न हाम्रो दिदीबहिनी मार्फतसम्म पुर्याउन पाउँदा हामी एकदमै हर्षित छौँ।
प्रेरणा।
सबैजना दिदीबहिनीहरू एकदमै खुसी रहनको लागि आफ्नो सिपलाई पहिचान गरेर अगाडि बढ्नुहोला र हाम्रो जस्तै काम गर्न चाहनुहुन्छ भने पनि हामीले चाहिँ हामीलाई के सिकाउनु, हामीले के सिकाउनु पर्यो, के गर्नु पर्यो, के सहयोग गर्नु पर्यो, हामी एकदमै हजुरहरूलाई सिकाउनलाई भनौँ न आइडियाहरू दिनलाई हामी कति पनि हिचकिचाउँदैनौँ है, त्यो भन्न चाहन्छु। र यहाँहरूलाई
हस्, हुन्छ, धन्यवाद।
Thank you so much.
हृदयदेखि धन्यवाद। Thank you so much.
हवस् त, आजको समृद्धि संवाद तपाईँलाई कस्तो लाग्यो? आजको समृद्धि संवादमा कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो सगुन्स कलेक्सनका सञ्चालक स्नेहा खत्री र उषा खत्री। पक्कै पनि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को साता नयाँ प्रस्तुतिका साथ उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छौँ। नमस्ते।